ल के एकछिन वेट गर, आइहाल्छु। ल 5 मिनटमा आउँछु, बस्दै गर के। ल ल के तिमीले भनेको कपडा लाएको छु, तिमीले ल्याइदिएको कपडा लाएर आएको छु।
ल बुढी तिमी कहाँ जानु लाग्यो? म भर्खर विदेशबाट आउँदैछु।
म काकी बिरामी हुनुहुन्छ अरे, एकछिन भेटेर आउँछु। अब हजुर बस्दै गर्नु न त है।
को काकी?
तलको काकी के मेरो
खो त्यो मोबाइलमा त काकीको स्वर, अर्को काकाको स्वर आइरहेछ त।
काकीलाई उहाँ रुवा लाएर घाँटी बसेर स्वर अर्को भएको छ के हो के काकी के किन हेर्नु पर्यो र हजुरलाई?
खोइ ल्याउ त, हेरौँ त, खोलो खोइ हेरौँ, ल्याउ त, ल्याउ।
अचम्म छ।
केटा मान्छेको स्वर आइरहेछ, काकी बोल्छ?
काकी हो के रुगा लाएर घाँटी ट्याप्पो भएर अर्को स्वर सुनिन्न है क्या हो?
केटा त्यो रुगाला स्वर चिन्दिनँ म, कि म बौला हो?
ए मैले हजुरलाई बौला सौला केही भने छैन कि। अब हजुर बस्दै गर्नु, भर्खर थाकेर आउनु भएको, म काकीलाई भेटेर भरे फर्किहाल्छु।
अनि तिमी किन
अब आराम गरेर बस्नु नि त भइहाल्यो त।
जब कि बुढो विदेशबाट आउँदैछ एक्लै घरमा चाहिँ थकाइ मारेर बस्नुपर्ने, बुढी चाहिँ बाहिर निस्केर जाने।
अब हजुरले बेलुकातिर आइपिन्छु भन्नुभएको थियो, अब हजुर आउँदाखेरि म पनि त्यहाँ पुगेर आउँछु भनेर जान लागेको नि, कस्तो होला।
अब आफू हिँडेर आउने होइन, अर्का प्लेनले ल्याइदिनु पर्ने, प्लेन कहिले कहाँ डिले हुन्छ, कहिले कता के हुन्छ, गर्दा गर्दा यति टाइम आइपुगेको छ, झन् त यति उज्यालोमा आइपुगेँ नि।
अब त्यही त हजुरले बेलुकासम्म आइपिन्छु भन्नुभएको थियो, अब म नि बेलुकासम्म त काकी भेटेर फर्किहाल्छु भनेर जान लाग्यो के। त्यसै शङ्का गर्ने।
होइन होइन, त्यो मोबाइलको शङ्का लाग्यो मलाई, त्यो मोबाइलले खोल्न त हेरौँ त को रहेछ।
ए केही पनि छैन के मोबाइलमा, के हेर्ने हो र? अचम्म हो,
त्यो पासवर्ड खोलेर हेरौँ त एकखेप,
पत्याउँदै किन खोल्नु पर्यो? अचम्म छ।
हेरौँ न हेरौँ।
हे तपाईँ झगडा गर्न आएको कि मसँग मिल्न आएको घरमा?
बुढो विदेशबाट आउँदैछ, झगडा गर्न आएको होला, तिम्रो अहिले यो हरकतले गर्दाखेरि मैले बाध्य भएर बोल्नु पर्यो।
ए मैले के हरकत गरेको छु र? अब काकीले छिटो आइज नानी, मलाई गाह्रो भएको छ भन्नुभएको, ल म आउँछु बस्दै गर्नु भनिरहेको छु त। ल त्यत्तिकै।
ठिक छ, तिमी सत्य बोले भए काकी हो कि काका हो, त्यो केटा हो, म हेरौँ त एकखेप।
ए किन हेर्नु पर्यो भने तपाईँलाई मेरो विश्वास छैन भने अचम्म छ।
विश्वास भएर त आज 3 वर्षसम्म छोडेर म आज आउँदैछु नि, विश्वास नभए म छोडेर जान्थेँ?
ए अनि अहिले आउँदा आउँदै अनि तपाईँलाई चाहिँ अनि के भयो त?
यति राम्री श्रीमती
आउँदा आउँदै दिमागमा के भरियो? झन् सिधा बुढो म काकी भेटेर आउँछु, बस्दै गर्नु आराम गर्दै गर्नु भन्दैछु त, नपत्याउनी भाइ।
केही भरेकै होइन, तिम्रो मोबाइलले शङ्कास्पद देखिसकेँ मैले।
ल अहिले के सुन्नुभयो के भएको भने म बस्दै गर्नु म आउँछु भन्दैमा शङ्कास्पद हुन्छ भने कस्तो होला तपाईँको दिमाग त?
अब
ए
तिम्रो मोबाइलमा हलो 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 भने केटा मान्छे बोलिरहेछ, किन बोलेन?
बोल्या छैन के काकीले हो के नानी छिटो आइज न मलाई गाह्रो भएको छ भन्नुभयो हो के? ए
काकी त हुँदैन होइन, ठिक छ ल, काकी नै रहेछ त, मलाई एकखेप देखाउ नि त के भयो।
अब तपाईँलाई चाहिँ मोबाइल किन हेर्नु पर्यो? ढिला भयो कि मलाई, उहाँ काकी साह्रै बिरामी हुनुहुन्छ। ल यी चाबी लिनु, खोलेर बस्दै गर्नु, म आउँछु।
तिमी आफू विश्वास जन देखाउन खोज्छौ भने देखाउ नि त एकखेप, के छ त त्यसमा? केही न कुछ त छ। तिमी यसो ढिपी गर्छौ भने केही कुछ त छ, नभए देखाउ न, नभए तिमी मोबाइल देखाउने ठुलो कुरो के भयो, देखाइदेऊ ल।
के पनि छैन के बुढो, कस्तो नपत्या होला क्या तपाईँले? ए मोबाइल देखाइहाल्छु नि मैले।
तिमी मेरो मोबाइल हेर्छौ नि, सबै थोक हेर मेरो, हामी विश्वास छ, ल हेर न तिमी हेर सक्छौ।
ए मोबाइल चाहिँ किन हेर्नु पर्यो कि मलाई जान हतार भयो।
मोबाइलमा कसले कसले कल गरे म लिँदैन, म किन, म विदेश आएको, म विदेश फर्किनु, किन खोल्ने तालचा मैले?
ल यो चाबी लिएर बस्नु, म घर आइहाल्छु कि। लु फर्किनु त जानु।
घरमा आएको बुढी छैन भने तालचा खोल्ने म भित्र किन बस्ने?
ए म भरे काकी भेटेर फर्किन्छु भनिरहेको छु त है।
होइन, तिम्रो मोबाइलै शङ्कास्पद म दिनु मेरो त्यो देखाउ त्यो।
ए मेरो मोबाइलमा के छ त्यस्तो र हेर्न पनि?
ठिक छ,
हे रिस उठ्छ मलाई त।
त्यसो रिसाउँछु भनेर हुन्छ?
अब तपाईँलाई सिधा भन्दा हुन्न अनि के गर्नु त?
सिधा सिधा भने खोइ देखाउ त, यदि तिमी सत्य छौ भने त्यो देखाउ।
ए यो मोबाइलमा के हर देखाउने केही त छैन, के देखाउने हो र म?
किन छैन? कसले फोन गरे कल डिटेल्स हेरेर मिल्दैन, कसले बोल्यो? ल न ल्याउ त, म के काकी हो कि काका हो म पत्ता लगाउँछु। ल देऊ त नम्बर, नम्बर नम्बर छैन छैन, ल नम्बर देऊ त मलाई।
ए काकीको नम्बर तपाईँसँगै छ नि, मैले किन दिनु पर्यो? ए कस्तो मेरो काकी कहाँ जान्छु मान्छे, उहाँ साह्रै छ, कस्तो नचाहिने कुरामा ल्याङ ल्याङ गरिरह होला है।
साह्रो साह्रो गाह्रो मलाई थाहा भएन, होइन, साह्रो गाह्रो कुरै छैन, त्यो हुँदैन।
फेरि फोन आउने बेला भइसक्यो, ल चाबी लिनु, म गएँ, बस्दै गर्नु, म बेलुका आउँछु।
म तालचा खोल्दैन खोल्दिनँ, तिमी तालचा खोल्दा यहाँभित्र बस्नुपर्छ। ए म एकदम थाकेर आएको छु, खाना बनाउनु पऱ्यो, फ्रेस हुनुपर्ने छ, त्यतिकै हेरिदिनु फुत्तलाई।
त्यही त तपाईँ फ्रेस हुनु कि त्यहाँ मैले खाना बनाएर राखेको छु, खानु आराम गर्नु, म काकी भेटेर त आइ त हाल्छु नि, कहाँ जान्छु त है घर छोड।
म एक्लै एक्लै घरमा आएर खाने त परिवार छ भने किन म होटलमा बसेर एक्लै खाएर आइहाल्थेँ नि। यहाँ होटलमा आएर तिमीले म बसेर खाउँला भनेर आउनु पर्थ्यो?
ए यत्रो वर्ष खानुभयो, अब आज एक छाक खान सक्नुहुन्न भने?
होइन, यो त बाध्यता थियो नि मेरो, एक्लै बनाउनु त बाध्यता थियो नि। यहाँ घरमा बस्ने तिमी क्या क्या गरेर हामी चाहिँ पैसा पनि छैन, यहाँ छैन त्यहाँ छैन, खर्च भएन, फुर्तीलाई लुगा लाउन राम्रो पाइएन, अरूले फलाना यस्तो लायो उस्तो लायो भने तिमीले बोले होइन। त्यसको बाध्यताले म गएर अहिले गएर आएँ। आज यो रिजल्ट यो बुढी त निस्केर आउँदै हिँड्दैछ त।
ए अन्त जान्ला होइन के बुढो, कस्तो होला, कति शङ्का गरेर लु त भनेर अहिले लुत्तै हिँडिदिन्छु अनि म त। झन् काकी उहाँ सिरियस बिरामी हुनुहुन्छ, फेरि फोन आउने बेला भइसक्यो।
ठिक छ, काकी रहेछ त भइगयो नि त। ल काकी, म नि फोन गर्छु नि त काकीले, के रहेछ, के भएछ, के भयो त? त्यति काकी नै हो भने त के फरक पर्यो तिमीलाई दिनलाई? तिमी
ए यति भन्दा पनि कस्तो विश्वास नगर्ने होला है मान्छेले।
होइन, विश्वास गर्ने कुरो बाटै देखाएनौ तिमीले।
ले मैले के नराम्रो बाटो देखाएर मैले सिधै भनिरहेको छु त काकी बिरामी, तपाईँ यहाँ घरमा बस्दै गर्नु, म फुत्त पुगेर आइ त हाल्छु काकी भेटेर।
ठिक छ, तिमी काकी कहाँ बिरामी भएर ल हेर्नुहोस् ल, काकीलाई भने विश्वास गर्न फोन लगाएर कुरा गर्न सक्दैनौ।
ए फोनै किन गर्नु पर्यो?
तिमी यदि विश्वास
बिरामी मान्छे बल्ल बल्ल कसले फोन लगाइदिएर फोन गरेर नानी छिटो आइज भन्नुभयो, फेरि घरिघरि बिरामीलाई किन फोन? म सिधै जान्छु भेटेर आउँछु भइहाल्यो त।
होइन, त्यो कुरा होइन। तिमीले त मलाई पुरै सिधै ढाँटिरहेछ, सिधै मलाई चाहिँ अहिले पुरै चाहिँ पागल मान्छे जस्तो बनाइदिइसक्यो। क्या देखा देखै मैले तिमीले चाहिँ पागलले आयो यो त केही जान्दैन कि बुझ्दैन जस्तो हुने कुरा सिधै तिम्रो मोबाइल हेलो हेलो तिमी कहाँ यहाँ यहाँ भन्ने बोले सुनिरहेको छु, तिमी काका बोल्या भन्दैछौ, काकी बोल्या भन्दैछौ।
ए कति नपत्याएको है तपाईँ, धेरै ल्याङल्याङ नगर्नु, चाबी खोल्नु। म गएकै ढिला भयो, म काकीलाई खाना बनाएर खानिदिएर अनि म के रहेछ बुझेर आउँछु।
म चाबी बुझ्दिनँ, तिमीले चाबी खोल्ने आफै खोल्ने, तिमी चाबी आफै खोल्ने, आफै खोल्ने ढोका खोल्ने। जब विदेशबाट बुढो आउँछ त घरको श्रीमती निस्केर हिँड्छ, त्यसमा कुछ त कुछ छ।
ए काम परेपछि बुढो आयो भनेर निस्किँदै नसिँदै कोठाभित्रै मात्र बस्छ नि त भने कस्तो कुरा गरे।
मान्छे तिन चार वर्षपछि आएको मान्छे हर्ष खुसी खुसी हुनुपर्ने ठाउँमा तालचा थुन्ने हिँड्ने बुढी भनेपछि त कुछ त हेन। यस्तो कसैको पनि हुँदैन।
ए छैन के छैन, कति कस्तो होला तपाईँको दिमाग के भयो है आउन नपाइकन।
दिमाग के भएको होइन, पक्कै पनि तिम्रो दिमाग चाहिँ त्यस्तो भइरहेको छ। मेरो दिमाग के छ? मेरो दिमाग एकदम फ्रेस छ, म एकदम फ्रेस छु। ल हेर, मेरो कल डिटेल्स पनि कसले नेपालबाट न कसैले फोन गरेको छ न विदेशमा कुनै केटीको फोन छ। हामी त्यसरी आएको मान्छे, तिमी त्यस्तो मेरो जस्तो गरेर मोबाइल देखाउन सक त?
ए मेरो मोबाइलमा के छ र देखाउने भने अब केही त छैन, के देखाउने हो र?
कसले अहिले भर्खर कल गरेर ल देखाउँदा कहाँ हुन्छ, त्यहाँ देखिन्छ र कल डिटेल्स हेरेर कल लाऊ।
अचम्म छ। अब किन लाउनु पर्यो भने भर्खर भने होइन भने मैले बुझ्नु न आफै।
काकी मामा दावा जे भन्दैन हुन्छ भने त्यो जे भन्दैन हुन्छ कि भन्नलाई त पैसा दिनु परेन। त्यस कारणले गर्दाखेरि यदि तिमी विश्वासै दिलाउँछौ भने फोन लाएर कुरा गरेर हो ल काकी बिरामी बाबु बिरामी छु भनिहाल्छन् मलाई पनि। होइन भने जस्तो कुनै एउटा अर्को व्यक्ति हुनुपर्छ। यो
ए कति कराउनु भयो हो ल, के गर्नुहुन्छ? म जान लाएको भयो अब।
जान त्यतिकै जान पाइयो, त्यतिकै जान पाइयो।
ए किन नपाउने हो र? अब मेरो खुसी म जान्छु नि।
खुसी आउने बेला कसरी खुसी भएर आएको?
अब आउने बेला त अब बाबुआमाले जबरजस्ती पठाए आउनु पर्यो, खुसी भएर नै आउनु पर्यो, मन दुखाएर नै आउनु पर्यो।
मान्छेको जिन्दगीमाथि खेलवाड गर्न पाइन्छ? मैले त्यहाँ कमाएर पठाएको कहाँ छ, हिसाब किताब गर्नु पऱ्यो के कसो, त्यतिकै फुत्तै हिँड्न पाइन्छ?
अनि यत्र वर्ष खानु परेन, तिम्रो घर धानेर बस्नु परेन, तिम्रा बाबुआमा हेर्न जानु परेन टाइम टाइममा।
अब हेर, तिमी त्यो बाहना पारेर निस्किने बाटो नगर होइन। मैले यत्रो तिमी अब जान्छु जान्छु, मैले यस्तो छ भन्ने कुरा गरेपछि मैले यत्रो दुःख गरेर तिमीलाई महिनाको 50,000 रुपियाँ पठाइथिएँ होइन। 50,000को आज हिसाब गर्दा कति भयो?
ए कति न कति तिमीले विदेशमा कति कमाएको थियौ लु भन त।
म खान्थेँ 70-80 हजार खान्थेँ, तिमीलाई मैले महिना 50,000 पठाउँथेँ।
अनि म विदेश गए भए मेरो तलब कति हुन्थ्यो?
अब कति कमाउँथ्यो त्यो अब कम्पनी हेरेर हुन्थ्यो क्या त्यहाँ।
ए मैले नि 70,000 कमाउँथेँ। अब यत्रा 3 वर्षसम्म तिम्रा घर हेर्ने, खेतीबारी हेर्ने, बाबुआमा हेर्ने, सबै गर्ने, अनि मलाई तलब चाहिएन? 50,000 मेरो तलब बराबर भयो।
ए मैले बिहे गरेर ल्याएको तँलाई पाले गरेर ल्याएको कि तलब खाएर पाले गरेर ल्याएको? मेरो श्रीमती बस्या त। ए हिसाब त्यस्तो पो आयो अहिले।
ए श्रीमती बनेर बस्नलाई श्रीमानको मान सम्मान र श्रीमानले दिनुपर्ने चिज दिएको थियो र खुब ठुलो कुरो गर्ने रहेछ।
आमामा, उसलाई त मैले पाले पर ल्याएर राखेको छ, तलब हिसाब गर्नुपर्ने रहेछ। श्रीमती बनाएर चाहिँ घर कुरा गर्ने दायित्व हो श्रीमतीको।
ए घर कुर्ने मात्रै दायित्व हुन्छ, अरू चाहिँ केही पनि हुन्न?
अब हुन्थ्यो नि, अब त्यसमा गइयो नि त, अब हुन्छ नि त्यो हुन्छ त।
ए त्यतिखेर भइदिएको भए तिमी विदेश लु विदेश त गयो, 2-4 महिना बसेर 4-5 महिना बसेर एक दुईवटा बालबच्चा भएर भरे लु त नि मन बुझाउने बाटो छ, साथी छ। अब बिहे गरेको 4 महिनामा फुत्त विदेश गयो, अब एक्लै के हो नि त? अब यताउति गर्दा गर्दै अब मन पऱ्यो, माया बस्यो, अब उसँग छुट्न सकिनँ, साथी भयो, जिन्दगी काट्ने ऊ भयो। तिम्रो घर कुरी यताउति सबै व्यवहार मिलाइदिइहालेँ, भत्ताबुङ्ग केही पार्दै छैन, अहिलेसम्म राम्रै छ। त्यही भएर म जान्ला हो, सिद्धो। अब यो पैसा लिए यताउति भने धेरै ल्याङल्याङ नगर, फेरि म त घरेलु हिंसाको केसमा ठोकिदिन्छु नि तिमीलाई।
ए हुँदा हुँदा मुद्दा मामिला त घरैलो साथ बुढो आज आउँदैछ, 3 वर्षसम्म बुढो बेपत्ता, कहाँ अदालतले के टुङ्गो लाउँछ यो मुद्दा हो ल ए त्यति बोले हुन्छ नि।
ए लगाइहाल्छ नि भने अहिले त महिलाले बोलेपछि पुग्छ। मैले जानेको छु कि तिमीलाई घुमाई घुमाई फसाउने आइडिया मसँग छ, धेरै धेरै ठुलो कुरो नगर मसँग।
न्यायाधीशलाई भन्नुहुन्छ म यस्तो कुरा होइन, अरू कुरा हिसाब किताब त क्लियर हुनुपर्छ होइन। अब मैले पालेँ
ए भने त भने तिम्रो घर कुरे रेखदेख गरेँ यताउति सबै तिम्रो गएको बेलाको ऋण पान सबै तिर्दिएँ। अब मसँग सुखको दाम छैन, मैले पनि खानु पर्यो, लाउनु पर्यो, समयअनुसार चल्नु पर्यो, चाडबाड मनाउनु पर्यो, अनि सिद्धिएन भने
तँलाई मैले यहाँ श्रीमती, अब मैले त्यसपछि त तँलाई त्यसरी दुःख गरेर दुनियाँ गरेर लकन्छ पनि गरेर दुनियाँ लपारेर त्यस्तो गरेर माया प्रीति गरेर यो दिउँला त्यो दिउँला यसो गरेर उसो गरेर ला दुनियाँ किसिमको चाहिँ आश्वासन देखाएर यसरी मैले श्रीमती यत्रो श्रीमती भित्रै मैले खुसी भएको त आज श्रीमतीको ताल त केटा राम्रो देख मान्छे देख्नै नहुने रहेछ। जतिबाट केटा देखेँ त्यतिबाट दौडिरहेछ। भोलि अर्को त्यसो गयो, फेरि पछि अर्कोसँग जाने नि होला नि होइन।
ए किन जानु पर्यो र? अब तिमीले पारा देखाइहाल्यौ नि, अब तिमीले श्रीमती बनाएर ल्याउनु भयो भए त सँगै बस्थ्यौ, बालबच्चा पाउँथ्यौ, सबै घर जम राम्रो हुन्थ्यो। अब ल्याएर फुत्त हुलेर टाप कस्यौ अनि तिम्रो घर रेखदेख गरेर बसेपछि पाले भएन। अब पाले बसेँ, तलब खाएँ, अब अर्को भेटेँ जान्छु, सिद्धियो, हिसाब किताब बराबर।
भित्र पस्या दिन छैन, घर हाम्रो यस्तो छ, हेर बुढा तिमी विदेश जाऊ म यहाँ घर हेर्छु अनि घर बनाउनु पर्छ भनेर चाहिँ बिहा गरेर भित्र बेलुका स्वागरात न स्वागरात खालि डिस्कस परे परे पैसा कमाउनेको चाहिँ डिस्कस परेर चाहिँ घर बनाउनु पर्छ बुढा, तिमी बाहिर गइहाल, बाहिर गइहाल भनेर चाहिँ आएको दिनदेखि मलाई बाहिर पठाउनै हतार भयो।
ऊ त्यही भएर घर बनाउनु पैसा पठाएको।
अनि आएर चाहिँ अहिले आएर अनि बुढोसँगै बसेन, म अर्कोसँगै भन्ने,
ए म भन्दा तिमी जान्छु जान्छु भने हो, धेरै मैले जाउ जाउ भनेर बरु दुःख सुख गरौँला, माटाकै भयो भने अर्को घर बनाउँला, किन ढलान घर चाहियो होइन। अब अरूको अगाडि अब चट्ट हाइफाई भएर हिँड्नुपर्छ, 2-4 वर्ष बसेर कमाएर अब पालेर राख्ने ल्याए चाहिँ खुत्त कोडा घरमा हुलेर आफू चाहिँ जाने रे। अहिले खाए सिद्धि हो। अब यस्ता कुरा नगर, त्यो यो कुरा गरिरह्यो भने तिमी आफै फसाउने विचार गर।
म किन फस्ने? फसाउनु त मैले गर्नुपर्छ, तिमीहरू दुईजनालाई नै मुद्दा हाल्छु मैले। अब किन नगरेको छैन?
ए किन हाल्ने हो र भने के अरे मुद्दा हाल्नलाई? ए माया प्रीति गर्दा नि मुद्दा लाग्छ, उस लाग्छ, केही पनि लाग्दैन।
लाग्छ त अहिले त माया प्रीतिमै लाग्छ। अर्का बुढीले लानलाई त जार काटी गर्दा जारलाई काट्दैनन्, भेट्टा यहाँ जार काट्छ भन्छ, जारी खर्च तिर्न पर्छ, जारी
ए त्यस्ता जमाना गयो, ती त पहिलाका जमाना हो, अहिले त जे गरे नि चल्छ।
अहिले यहाँ जारी खर्च तिरेर हिसाब किताब गर्नुपर्छ, त्यतिको फुत्त जान पाइन्छ?
ए किन तिर्ने हो भने अब मलाई तिमी चाहिँदैन, म तिमीसँग बस्दिनँ, तिम्रो सम्पत्ति यहीँ छ, तिम्रो घर बोकेर लान्ला होइन, तिम्रो सुन्छु यी केही लाएको छुइनँ, सबै त्यहीँ छ। तिमीले पठाएको भनिहाल्यो नि, तलब खाएँ लाएँ खाएँ, चाडबाड मनाएँ, तिम्रा बाबुआमा हेरेँ, खेतीपाती स्याहार्दै सिद्धो बराबर।
ल उतै ठुलो कुरा गर, मैले यसो गरेँ तेरो घर मैले भत्ताबुङ्गो पार्दैछन्, अब घरमा भत्ताबुङ्गो भइगयो, ताल्दै ठुलो हिँड्दैछ भत्ताबुङ्गो भएन,
या अब तिमी आएको थिएन, तालसत्ता लगाइदिनु पर्ला नि, भोलि सबै लयो भनौँला, घरभित्रै छ, मैले चोरेर लया भयो पो त नि।
खोलेर हिँड्दा भइहाल्यो, छोडेर भइदिइहाल्यो, यसै छैन उसै छैन भने किन बसिरहेको त? म आउनुभन्दा अगाडि हिँड्या पनि हुन्थ्यो।
ए तिमी आउनुभन्दा अगाडि जानला, खुद त तिमी आउँछ भन्ने के थाहा र?
हो यही यस्तै हिसाबले गर्दा म टाइम टेबल नगरिकन के रहेछ त मेरो श्रीमतीको हालचाल भनेर म यसरी आएको, यी छड्किहाल्न आएको, ठ्याक्कै कुरो यहाँ फेल खाइयो नि, कुरो मिल्यो नि, मैले जे सोचेँ नि त्यही हो।
ल भयो त, जे भयो राम्रै भयो। ल तिमीले सोचे जस्तो मैले सोचे जस्तो नि भयो, अब हिसाब किताब बराबर भयो। ल तिम्रो चाबी राख, म गएँ।
होइन यो ढोका खोलेर हिसाब किताब बुझाउनु पऱ्यो नि, त्यहाँ के छ, मसित भएको भित्र सामानहरू छ कि छैनन्, थालभाँडा छ कि छैनन्, त्यस्ता राम्रा त्यस्ता
ए के बुझाउने अहिले भर्खर भने होइन भने सिधै भने। ए तिम्रो जहाँ त्यहीँ छन्, त्यो केही न केहीको स्टिलको टङ्ग्रो बोकेर हिँड्ने जस्तो देख्छौ तिमीले मलाई।
त्यस्ता राम्रो हाम्रो त बुढा बाजेहरू खाँदैन मान्छेहरू यता यता राम्रा चाहिँ खाँदैन भाँडाकुँडा छन् त्यहाँ, चाँदीका थिए के केका थिए खोइ।
हो उफ उफ, त्यो चाँदीको त्यो सिलावरको त्यो कुच्ची एक मुड्की हान्दाखेरि कुचिनी थाल छ, स्टिलको कचौरा छ, त्यही एउटा कसौडी छ, एउटा कुकर त होइन, फुर्ती हेर न फेरि यत्र चाँदीको थाल थियो।
ए भनेपछि यसले सबै साटिसकेछ, कुरो बुझ्यो, यहाँ सबै साटेछ।
ए कहाँ साट्ने हो र भने?
चाँदीको लगेर सिल्भरको ल्याएर भित्राइछ नि तैँले हुँदा हुँदा। ठिक छ, मैले अब यसरी चाहिँ त्यत्रो गरिबमा त्यत्रो चाहिँ डिग्रीमा चाहिँ तातो बाफ आउने ठाउँमा मैले काम गरेँ, यत्रो दुःख गरेँ मेरो श्रीमतीको लागि भनेर म आज 3 वर्ष त्यहाँ अल्झेर बसेँ। र मैले त्यति बेला बारम्बार यसो कुरा गर्ने फोन गर्ने फुर्सद पनि पाइनँ। मैले एउटा बिहा गरेर छोडेर जानु भने गल्ती त थियो त्यो, अब किनभने बाध्यता नै पऱ्यो, एउटा गएँ मैले। आज मैले बाध्यताको प्रतिफल यस्तो किसिमको चाहिँ मेरो दुःखको प्रतिफल यो पाएँ नि त बुढी मैले,
लु लु धेरै भाषण नछाँट, धन्न म सोझी इमान्दार रहेछु र अहिलेसम्म तिम्रो घर जग्गा सबै छ, घर जग्गा त सबै खाइदिएको छैन नि। अब उस्तै भइदियो भए त तिम्रा बाबुआमालाई फकाई फकाई यो घर बारी खेत सट्टै पास गरेर जान्थे। मैले त धन्न त्यति छोडिदिएको छु, तिम्रो पार्टीको बास हुन्थ्यो, धन्न गर्व गर घरमा बस्न पाखौ, त्यो ठुलो कुरो नगर।
होइन? त्यति एउटा कुरालाई चाहिँ मैले मानेँ, किनभने मैले बिहा गरेर ल्याएको बुढी अब जे होस् कमसेकम त्यति एउटा चाहिँ जोगाएर राखिदिएर रहेछ भन्ने कुरो चाहिँ एउटा कुरामा चाहिँ यसमा चाहिँ माने।
ए बुढी बुढी नभन के, बुढी र बुढीको स्थान दिने, बुढाले बुढीको माया पाउने भइदियो भए त बिहे गरेर ख्वातै जाँदैन थियो नि। उहाँ के अरे घर कुर्न राखे त्यो सुरक्षा गार्ड जसरी सस्नीलाई छोड्ने, बरु त्योभन्दा तिमीले एउटा के कम्पनीबाट सेक्युरिटी ल्याएर राखे भए हुन्थ्यो के, तिमीलाई फाइदा हुन्थ्यो। अहिले तिमीले त्यसो नगर्नाले मलाई फाइदा भयो, ठिकै छ।
आज त्यही गल्ती, आज त्यही गल्ती भयो त नि, मैले त्यही गर्नुपर्ने रहेछ। आज यस्तो बुढी भनेर ल्याएको सेक्युरिटी गार्ड जस्तै परेछ, हुन पो त्यही दुईजनाकै गल्ती भएको जस्तो लाग्यो। अहिले चाहिँ महसुस गर्दाखेरि मेरो पनि गल्ती हो कि जस्तो लाग्न थाल्यो। ल ठिक छ, अब
ए भनेपछि कुरो बुझ्यौ होइन त, अहिले छर्लङ्ग भयो नि, अब केही भन्नुपर्छ मैले?
होइन होइन भन्ने त धेरै छ, अब जति कुरा गरे पनि हुनेवाला केही पनि देखिनँ मैले। अब तँलाई अन्तै मन परिसक्यो, त बाटो तताउने हिसाबमा पुगिसकेको रहेछस्, अब यो ठुलो कुरो जति
ए अन्तै मन पऱ्यो मन पऱ्यो नभन है, गएको 1-2 महिना त बोल्ने, 2-4 महिनापछि त ए मेरो टाइम छैन, म बिजी छु।
भन्।
अब तिमीले त्यसरी टाइम नदिएपछि मैले यता टाइम दिने भेटाएँ, मेरो नि त इच्छा हो, मेरो नि चाहना हो, के सधैँ तिमी भनेर कुरेर बस्ने न, तिमीले फोनमा गरेर टाइम दिनु, यसो 600 पैसा पठाइदियो, त्यही पनि यहाँ सब टार्न पुर्याउनु पर्छ, आफूलाई बस्ने 2-4 हजार होइन, त्यही पनि अहिले हिसाब लिएर अब कहाँबाट दिने हो? उल्टो मेरो खर्च भए उसले दिएको पैसा मैले यहाँ तिम्रो घर खर्च चलाएको छु, बरु धन्यवाद गर। अब जे भयो नि अहिलेसम्म तिमीलाई यत्रो सबै बचत गरेर राखिदिएकोमा धन्यवाद भनेर खुट्टा ढोगेर बरु माफी माग।
अब यार खुट्टा ढोक्ने भनेर त्यति बुढी नै बनाएर बुढी नै बनिसक्यो बुढी हो, त्यस्तो कुरो छ।
ए बहिनी मानेर खुट्टा ढोग न, अहिलेसम्म के बहिनीको जस्तै स्थान त दिएन, बुढो बनाएर के अरे बुढी बनाएर बुढीको स्थान दिए होइन त।
अब एउटा कुरो के भन्दाखेरि मान्छेलाई आइमै भन्ने एउटा पहिला पहिला बुढापाकाले आँखा उखानको पनि गर्थे के, आइमाईलाई चाहिँ मुखमा दाना दाना र पैसा मात्र भएर नपुग्ने रहेछ भन्ने कुरा बुढापाकाले गर्थे। यो बुढाहरू के भन्थे भने त यो आज म छर्लङ्ग भएँ नि त, आखिर पैसा मात्र पठाएर नहुँदो रहेछ नि त होइन।
हो थाहा भयो नि त होइन, बुझ्यौ नि अब।
त्यस कारणले बुढाहरूले भने उखान त यहाँ लागु भयो कि ठ्याक्कै लाग्यो। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ अब मान्छेहरूले अरूले पनि गल्ती नगर्नु भन्ने जस्तो लाग्न थाल्यो कि। ल ठिकै छ, अब
लु भयो तिम्रो धेरै भाषण छ, मेरो फोन आइसक्यो। ल तिम्रो सम्पत्ति यहीँ छ, त्यहीँभित्र ह, ल योरी भन्ने होइन, धन्न मैले सबै यहीँ छोडिदिएको छु। त्यहाँ पछि फेरि ल्याङ ल्याङ गरेर फर्केर आएर केही भन्ने होइन नि, सिधो तिम्रो र मेरो सम्बन्ध चट।
ठिक छ, अब ल्याङ ल्याङ गर्ने भन्दा पनि अब यहाँ आज कुरो क्लियर हुनु जाने भने चाहिँ कुरा क्लियर गर्नु पऱ्यो नि।
ए क्लियर भइसक्यो त, अब के का क्लियर न सिलियर।
कहाँ फेरि आज जाने दुई दिनपछि फर्केर मलाई फेरि त्यसले गाली गरेर फेरि यही गरेर पस्नु पाइँदैन। अर्को कुरा यहाँ समाज राखेर कागज गरेर पठाउँ कि अब गएपछि गयो गयो, भोलि 2-3 दिन माया गरेँ, एक हप्तापछि फेरि म त फर्केर बुढो मलाई त गाह्रो पऱ्यो, म त त्यो मान्छे ठिक रहेछ भने फेरि आउनुपर्ने बाटो बन्ला नि फेरि।
ए बन्दैन के, तिमी जस्तो होइन, उसले त मलाई सात जुनीसम्म साथ दिन्छ।
ठिक छ, अहिले त उसले भन्छ नि सूर्य आकाश म तारा खसालिदिन्छु, तिमीलाई जुन तारा ल्याइदिन्छु सूर्य नै ल्याइदिन्छु भन्छ, अहिले 2 दिन नपाउन्जेल
हर ए भनेर पनि गरेर देखाएको के तिमीले चाहिँ यस्तो के अरे केही न केही पारेको छैन, धेरै ठुलो कुरो नगर, सिद्धो।
भन्न त भन्छ,
दुःख पाए पनि ल भयो तिमी भाटामा आउँदिनँ भएन, सिद्धो पक्का त।
आउँदिनँ होइन त, ल पक्का होइन त, पक्का हो, ल ठिक छ।
अँ
अब आउने नआउने भएपछि ल अब आजदेखि हाम्रो लेनदेन सिधै कुराकानी केही पनि हुँदैन, चल्ने सिद्धियो।
सिद्धो बन्द।
तर
त्यहाँ फेरि बाटो देखेँ एह भनेर बोल्न आयो भने त फेरि दाँतसँग झारिदिन्छु नि म त।
त्यसो भनिनाले माया त लाग्छ कि मलाई अलिकति
ए लाए लाग्छ नि, मलाई माया लाग्दैन, तिमीलाई एकरो माया लाएर हुन्छ। लु भयो धेरै ठुलो कुरा नगर, तिम्रो घर सम्पत्ति जताततै छ, धेरै बढी कुरा नगर, बढी कुरा गऱ्यौ भने तिमी नै फस्ने हो।
साह्रै निष्ठुर साह्रै। हेर्नु बिहे गरेदेखि भर्खर आएको छ, एक फेर चुप खाएर जाने बेला
ल सिद्धो। ए तिमीसँग किन खाने, खायो नि मेरो बेबीसँग खान्छु, धेरै ठुलो कुरा नगर, गएँ म भो।
जाने बेलामा यस्तो निष्ठुर भएर त्यस्तो कुरा गरिदियो। यसकै लागि भनेर म यत्रो दुःख गरेर त्यस्तो धुपमा पनि उसकै लागि भनेर काम गरेर बसेँ। भएको अलिअलि बचेको पैसा पनि म उसैलाई पठाएँ। आज यस्तो गर्छ भन्ने थाहा पाए भए मलाई त्यो पैसा नै पठाउँदिनँ होला। के सोचेर मैले उसलाई बिहा गरेको थिएँ, आज के भयो के भयो, अनर्थ हुन लाग्यो। ठिक छ, जे हुनुभयो त्यो पनि मैले मान्नै पर्छ, मैले एउटा चित्त बुझाउनै पर्छ। तर मेरो पनि गल्ती थियो। बिहा गर्दा साथ एउटा महिलालाई छोडेर चट्ट छोडेर जान पनि नहुने रहेछ, किनभने उनीहरूको इच्छा आकाङ्क्षालाई पनि हामीले पुरा गर्नुपर्ने थियो, त्यो पनि गर्न सकेन। एउटा बाध्यता पनि थियो, अब विदेश जानुपर्ने भन्ने हिसाब उता नि लागियो। र असारा अब यो खेतीपाती गरौँ भनेर यो छुट्टी लिएर आइयो। बुढी पनि होली, रमाउली पनि, बुढी पनि खुसी होली भनेर यो 2-4 2 10-12 दिनको छुट्टी लिएर यो लगत्तै महिना साउन लागेपछि जाउँला। अब एक दिनमा यसो बुढीसँग पनि खुसी हुन्छ, अब बाबुआमा पनि खुसी हुन्छन्, खेतीपाती पनि सिद्धाउँला। आफू हिँडेपछि खेतीपाती पनि सबै बाँझो राखेछन्, बुढा बाबुआमा गर्न नसक्ने ऊ अब यो ट्याकन ट्याकन मेरो दिया पैसाले टाइट प्यान्ट लाएर ट्याक ट्याक हिँड्न थालिसक्यो, अब कुरै सिद्धिगयो, खेतीपाती कसले गर्ने। त्यसले गर्दाखेरि अब चाहिँ मैले विदेश जाने कि आफ्नै खेतीपाती गरेर बस्नु भने यो निर्णय पनि अब बुवा आमासँग सल्लाह गर्नु पर्ला जस्तो लागिसकेको अवस्था छ। आज यो दिन आउला भने त मैले त्योसित बिहे नै गर्नु थिइनँ। अब यतै बसेर खेतीपाती गर्नु पर्ला जस्तो लाग्यो। के गर्नु, मान्छेलाई बैरागी बनाउने पनि यही महिला हुँदो रहेछन्, मान्छेलाई खुसी दिने पनि यही महिला हुँदो रहेछन्, मान्छेलाई बौला भनेर सडकमा चाहिँ एउटा सुराल फुकालेर हिँड्ने बनाउने पनि यही महिला हुँदो रहेछन्। आज यो महिलाले हरेक कुराको अवस्थामा चाहिँ क्रिएट गरिदिँदो रहेछन्। धेरै हुन त भन्थे बाबा बुढापाकाले, यो महिला भनेको देवी हुन्, यिनले हरेक रूप लिन सक्छन् है बाबु, विचार गर्नु भन्थे भन्न चाहिँ। तर आज मेरो बुढीले चाहिँ के रूप ली के रूप ली, राक्षसको रूप लिएर आज छोडेर हिँडेँ। ल ठिक छ, यसलाई चित्त बुझाइदिउँ। अब विदेश जानेलाई पनि क्यान्सल गरेर आफ्नै खेतीपाती गर्ने पर्ला जस्तो लाग्यो। अब ठिक छ, यति पीडा होला भन्ने चाहिँ सोचेको थिइनँ। ठिकै छ, अब म विदेश पनि नजाने, म यो टिकट सिकट पनि क्यान्सल गरेर एउटा दुःख पाकी अलि गाउँतिर माथितिर त्यो पल्लोहरूको माथि त्यो गाउँतिर गएर पहाडतिर गएर यसो खेतीपाती गर्ने खालको ल्याएर यसो खेती मिलिजुली गरेर खेतीपाती गर्न पर्ला। अब त्यो सोचमा पुग्नु पर्ला जस्तो लाग्यो मलाई। अब त्यही गर्छु, निर्णय नै त्यही गयो। अब बुवा आमाको भनाइ पनि त्यही छ। अब बाबु अब हामी पनि बुढेसकाल लागिसक्यो, अब तँ चाहिँ विदेश गएर के गर्छस्, त कोही पनि छैन, एउटा भएको बुहारी पनि अब त्यसरी हामीलाई टेर्दै नटेर्दै त्यसरी हिँडिहारी, तँ आउनु बुहारी निस्किनु पऱ्यो। अब उसले पनि टेरिन, अब यो व्यवहार पनि तैँले धान्नुपर्छ, खेतीपाती पनि तैँले गर्नुपर्छ भन्ने कुराहरू बाउआमाको आयो। अब मैले बाउआमाको कुरा पहिले पनि सुने, अब आज यो बुढी पनि जान्थिनँ पनि होला। अब मैले चाहिँ अर्को अलिकति सोख लाग्यो, अलिकति घर राम्रो बनाऊ, एउटा गाडी साडी किनेर आज रमाइलो विदेश गएर कमाउला भन्ने सोचमा गर्दाखेरि आज घर भद्रगोल पनि भएको हो। ल ठिक छ, अब जिउनु भयो, यसलाई स्वीकार्दै म अब आफ्नै खेतीपाती र एउटा गाउँतिरको एउटा दुःख बाँकी महिला ल्याएर बिहे गरेर बाउआमा स्याहारेर मेरो आफ्नो खेतीपाती गरेर बस्ने निर्णयतिर लागेँ म। त्योभन्दा विकल्प केही पनि छैन। अब यो घरको टाल चाहिँ खोलौँ, के छ घरको अवस्थाभित्र, सबै राखिदिएको छु भनेर हिँडेको छ। हिँड्न चाहिँ भएका चाँदीका थाल थातेर सबै आल्मुनियमको थाल ल्याएर राखिदिएको छ भन्ने कुरा आइसकेको छ। भन्न त मलाई त्यहाँ अघि आउँदा आउँदै बाटामा त्यो दुईवटा गाउँका चेलीबेटी थिए, उनले त मलाई सुङ्को त दिएका थिए, तर आज मैले यो घरमा यस्तो होला भनेर सोच्दा उनीहरूले त मलाई सिङ त बाटोमा दिएको थिए, ए घरमा त टन्नै छ, यहाँ छ त्यहाँ छ, तपाईँको बुढी कस्तो राम्रो, यहाँ त उहाँ एउटा चाहिँ भाइ ल्याएर चाहिँ मोटरसाइकल खुर्र जाने गरेको छ, पुऱ्याउने गरेको छ भन्थे।